पनि हुन्न थियो नि त, बुढी काम भन्दैन, म एक्लै अल्छी लागेर म गाईमा गएन। अनि जस्तो अब चाहिँ म जान्छु गाइज, आज चाहिँ स्योरै हामी दुईजना लागिसक्यौँ। कहाँ लानुभएको
मेरो
गाइज? अब चाहिँ यो मान्छेले मलाई होटलबाट निकालिदिएर गाइज, अब चाहिँ हाम्रो अन्डा पाकिसकेको छ यसमै। अब चाहिँ Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ। अनि जस्तो अहिले चाहिँ म रुम जाँदैछु भन्दा पनि यता मेरो रुमबाट चाहिँ बुढीको रुमतिर जाँदैछु। जस्ट पनि भर्खर आइपुग्यो, अब जाँदैछौँ गाइज। यो चाहिँ गल्लीबाट आइदिएको चाहिँ म सर्टकटबाट आफैले हिजो देखाइदिएको थियो हल्का, अनि त्यो गल्लीको बाटोबाट आएको हो कि होइन यो बाटो पनि थाहा छैन। तर म चाहिँ गल्लीकै बाटोबाट चलिदिन्छु गाइज। अनि आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्नु छ। आज जस्ट म बाहिर पनि जान्छु होला, हिजो चाहिँ गइनँ, जान्छु भनेर आएको थिएँ तर म गइनँ किनकि हिजो म बिजी भइदिएँ। बुढी पनि हुन्न थियो नि त, बुढी काम भन्दैन, म एक्लै अल्छी लागेर म गाईमा गइनँ। अनि जस्तो अब चाहिँ म जान्छु गाइज, आज चाहिँ स्योरै जान्छु। म यो बाटो त पुरै घुमेको छु त, यो बाटो पनि होइन क्या हो, कुन बाटो आयो थाहा छैन गाइज। अब जाँदैछु होइन, अनि आजको दिन के हुन्छ कस्तो हुन्छ हजुरपछि सब सेयर हुन्छ गाइज, लास्टसम्म हेर्नु होला। यो चाहिँ काठमाडौँको गल्ली है गाइज, काठमाडौँको होइन भक्तपुरको गाइज। अब चाहिँ यो मान्छेले मलाई होटलबाट निकालिदिएर दाजु घरमा लगेर राखिदिने अरे उहाँको। अनि सो अब रेडी भइसकेको छु जानको लागि, आइसकेको छु। यो मान्छे 2 दिनपछि मसँग भेट्छ काठमाडौँमा। मैले घरमा यसो गरिदिनु भने कस्तो हुन्थ्यो होला गाइज। म एकछिन बिजी हुँदा पनि रिसाउने मान्छे।
म यहाँ ड्रेसै नफुकालिकन यहाँ चिया बनाइदिइरहेको।
बाहिर भए म चिया खाँदिनँ।
अहिले देखाइदिन्छु चिया कसरी कसरी खाँदो रहेछ देखाइदिन्छु।
दुध चिया गाइज, म दुध चिया खाँदिनँ। यो मान्छेलाई बोल्नु पनि मजाले आउँदैन गाइज, नेपाली
इङ्ग्लिस आउँछ।
इङ्ग्लिस पनि आउँदैन। इङ्ग्लिस आएको भए त यहाँ के हुन्थ्यो। You want to talk with me English? Yes, what are you doing baby? You don't know, you don't understand English. के पकाएको के गरेको भनेको। हामी दुईजना लागिसक्यौँ। कहाँ लानुभएको
मेरो जेठो दाइको घर के अरे अर्को।
जे भए पनि दाइकोमा लानुभएको छ। सो त्यही हो, म जाँदैछु भेटाउनको लागि, अनि भेट्नको लागि जाँदैछु। अनि वहीँ राखिदिने अरे मलाई एक दुई दिन। यसो हेरौँ अब आजको दिनहरू कस्तो हुन्छ भन्दा पनि आज पनि बाहिर जान्छु, घुम्न जान्छु, भिडियो देखाउँछु भनेको त्यस्तै नै भयो, किनकि एक्लै हुन्छु अनि जाने कुरा हुँदैन। यो मान्छे ड्युटीको ड्युटी अति नै बिजी है, ड्युटीले गर्दाखेरि पनि एकदम बिजी भइरहेको थियो। सो हिँड्नु पाइरहेको थिएन गाइज। अनि अब भोलिदेखि चाहिँ म एक्लै भए पनि जान्छु बाहिर, अनि तपाईँहरूलाई देखाउँछु राम्रो राम्रो चिजहरू, नयाँ नयाँ चिजहरू, परिकारहरू। सो गाइज त्यही हेरेर लास्टमा हेर्नु। अहिले चाहिँ गाडी कुरिरहेको छौँ हामी, हेर्न सक्नुहुन्छ। यो चाहिँ भक्तपुरको हाइवे हो। अनि जस्तै यहाँ बसिरहेको छौँ है, तिमीले हेऱ्यौ मेरो ब्लगमा। यो चाहिँ गाडी हाम्रो हिँडेबाटै आएछ त, विराटनगरबाट आएछ। सो गाइज त्यही हो, अब चाहिँ हामी जान लागेको माछा पोखरी होइन, माछा पोखरी जान लागेको मैयासँग। गाई चाहिँ अहिले चाहिँ हामी बस पनि चढिसक्यौँ। अनि सो बस चढेर जान लागेको। अब यहाँ भ्लग त धेरै बनाउनु हुन्थ्यो तर गीत बजिरहेको छ, ब्याकग्राउन्ड कपिराइट लाग्छ भनेर सो म चाहिँ गर्दिनँ। यस्तो गाडी छ हाम्रो नेपालको लोकल गाडी है। अनि यहाँ चाहिँ भात भेटाइन्छ अगाडि। यो हो यसमा आएर फिल्म हेरौँ भनेको अहिलेसम्म एउटा मात्रै फिल्म हेरेको छु यसमा, पछि आएर हेर्नुपर्छ घर जानुभन्दा अघिल्लो दिन। तर घर अब कहिले जाइन्छ थाहा छैन, कि 1-2 महिना बसिन्छ कि
आज भोलि जाने भन्दैन।
त्यही भनिदिएको नि। गाई चाहिँ हामी चाहिँ आइसक्यौँ, तर अति रात पऱ्यो आउँदा आउँदै। अब कति मिनट लाग्छ
अब त 5 मिनट पनि लाग्दैन।
हिँडेर? 5 मिनट एक्सर्साइज चाहिँ भन्ने रहेछ। अब 5 मिनट लाग्छ अरे, तर हल्का उकालो रहेछ, धेरै उकालो चाहिँ होइन। यता देखि राति
अँ, अहिले देख्नुहुन्छ त्यो उकालो।
अझै उकालो थियो भने ए यो यस्तो उकालो
बोक्नु
कति घर बस्छ 3 किलो छ नि त।
त्यहाँ छेउले हेर्नु न, छतबाट माथि हेर्नुपर्छ यस्तो अँ, यो गाउँ हो नि त।
खै गाउँ रहेछ नि, पुरै गाउँ रहेछ त्यो त। पुरै हामी गाउँ पनि पुरै गाउँमा आइपुग्यौँ गाइस।
हेर्नु उकालो। यति हेर।
दुई कति के भएर खोल्दै हुन्छ भर्खर। बिहान होइन, निन्जामा हामी आज अन्डा पकाउन लागेको छ। भाँडाकुटी खेल्न गइरहेको छ। काँचो अन्डा, काँचो अन्डामा पहिला राख्ने, अन गरौँ। अन भयो है। यो हल्लिन्छ कि के हो?
यो मास्क लगाएर ठिक हुन्छ यो
भयो, ल अन भयो।
यसलाई पानी राख्छ होइन, पानी राखेर यो ढक्कन राख्ने। अहिले हामीसँग दुइटा मात्र अन्डा भएको भएर दुइटा मात्रै भएको छ।
काँचै छ यसो हल्लाएर सुनाइदिनुपर्छ कि अन्डा।
काँचै छ, काँचै छ, काँचै छ नि,
फेरि मान्छेहरूले तातो हुन्छ नि। काँचै हो।
काँचै छ। अहिले धुवाँ सुवाँ आइहाल्छ नि यता, ए के अरे भ्यापरहरू आउँछ नि त, यत्तिकै छोपेर राखे पनि भयो।
बाफ स्टिम।
कति मिनट लाग्छ? चाहिँ यो अन्डा पाक्न लागिसक्यो, हेर्न सक्नुहुन्छ यति तातो भइसक्यो। अनि भित्र चाहिँ बोयल हुँदैछ, बोयल भएको देखिरहेछ पानी। मजाको रहेछ यो चाहिँ गाइस, आनन्दको। यो नेपालको त प्रोडक्ट होइन होला यो, होइन?
हो, होइन, नेपालमा किन्न पाउँछ।
नेपालमै बनेको ए।
कोरियन हो कि?
गाइस अब चाहिँ हाम्रो अन्डा पाकिसकेको छ यसमै। अब चाहिँ निकालेर हामीले हेर्नुपर्ने हुन्छ।
10 मिनट भयो होला है।
10 मिनटमा, 5-10 मिनटमा छिटै पाक्दो रहेछ।
अघि नै हुन्छ होइन।
जस्तै आगोमा पनि त्यही 10 मिनट त लागिहाल्छ ग्यासमा नि।
पाकिरहेको छ, छोड त त्यसलाई त
अन्डा पाक्यो पाक्यो, यति तातो त पाक्छ अन्डा।
ल छोडा
गाइस अन्डा पाकिसक्यो हाम्रो यसमै।
आमामामामा,
सुन्नै सक्दैन होइन।
फ्यानमा राखेको
सेलाउँदैछ नि त।
यो फ्यान भएर नि ढिलो पाक्यो कि यो चिसो
अब गाइस तपाईँहरूलाई पाकेको कि नपाकेको
है, चिसो छ नि
भएर
देखाउँछु मैले।
त। हजुर, टाउको
अन्डा अन्डा र अन्डा पकान,
अहिले त हुँदैन, एकछिन राख्नुपर्छ।
इ
ए पाकेछ यार, ल गाइस फाइनली पाक्दियो यार।
त्यही त अन्डा र अन्डा
छिटो पनि हुँदो रहेछ हौ यसमा भन्दा त, पानीमा भन्दा त।
एकछिन राख, पानी थपिदिउँ अझै, भरि बनाइदिउँ।
पानीमा भन्दा चाहिँ छिटो पाक्ने रहेछ गाइस, किनकि त्यसमा त पानी उम्रिनै टाइम लाग्छ।
अनि युजल्ली अनि हुन्छ नि, को कसै अन्डा बनाउनु आउँदैन नि त, कहिलेकाहीँ फुट्छ बोइल गर्दा।
ल
ए सबजना नफुट्ने पनि एउटा यो अर्को आइडिया पनि भयो, अन्डा फुट्दै पनि नफुट्ने होइन, उयसमा त फुट्छ नि त अनि।
अँ, आफै थाहा हुन्छ।
गाइस फाइनली नयाँ उपकरण देख्यो हामीले यसमा, खतरा हुँदो रहेछ। यसमा अझै अर्को हामीले ब्रेडहरू पनि तताएर खान मिल्छ अरे यसमा, अनि अम्लेट पनि बनाएर खान मिल्ने, मोमो पनि बनाएर खान मिल्ने। यहाँनिर हाल्दै होइन भइहाल्छ नि मोमो यसमा होइन, मोमो पनि बनाएर खानु पर्ने सब मिल्दो रहेछ।
हुन्छ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा मोमोसम्म पाक्ने रहेछ एकचोटिमा गाइस।
हामीले चाँडो निकाल्यो नि एकछिन है, स्टिममै पाक्न दिनुपर्ने हो, एकछिन छोपेर 2 मिनट, त्यही भएर
है।
आठवटा मोमो पाक्ने रहेछ गाइस यसमा, दुईवटाको त 16वटा, एकचोटिमा एक प्लेट मोमो पाक्ने रहेछ।
तपाईँले केलाउनु होला केलाउनु।
यस्तो खतरा रहेछ गाइस।